सबैलाई जय मसीह। तपाईँ र मेरो धर्म र कर्म भनेको एउटा पुरानो घरमा बाहिरपट्टिबाट नयाँ कलर, एउटा नयाँ रङ लगाएको जस्तो मात्रै हो है। बाहिरबाट हेर्दा राम्रो देखिन्छ, तर भित्र जब हामी छिर्छौँ, त्यो घरमा छिरिसकेपछि त्यो घरको वास्तविक स्वरूप हामी देख्न सक्छौँ है। यसकारण हाम्रो धर्म र कर्मले हाम्रो बाहिर मात्रै राम्रो बनाउँछ, तर हाम्रो भित्री स्वरूप परिवर्तन गर्ने भनेको येशू प्रभुले मात्रै हो। यसै कारण आज हामीले यो कुरा थाहा पाउनुपर्छ, हाम्रो धर्म र कर्मले मात्र होइन, तर येशूको अनुग्रहले हामी उहाँमा नयाँ भएका छौँ। वचनले भन्दछ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ है। यसकारण हाम्रो भित्री स्वरूपलाई नै प्रभुले नयाँ पार्नुहुन्छ, हाम्रो धर्म अनि कर्मले होइन, तर उहाँको अनुग्रहले हामी चुनिएका जाति हौँ। ख्रिस्टको स्वरूपमा बनिनको निम्ति, ख्रिस्टको स्वरूपमा बनिनको निम्ति, जगतको उत्पत्ति भन्दा अघि मलाई चुन्नुभयो, जगतको उत्पत्ति भन्दा अघि मलाई चुन्नुभयो, पवित्र अनि निष्कलङ्क हुन, पवित्र अनि निष्कलङ्क हुन, जगतको उत्पत्ति भन्दा अघि मलाई चुन्नुभयो, जगतको उत्पत्ति भन्दा अघि मलाई चुन्नुभयो, तपाईँको पूर्व ज्ञान अनुसार मलाई हे परम प्रभु तपाईँले बोलाउनु भो, तपाईँको पूर्व ज्ञान अनुसार मलाई हे परम प्रभु तपाईँले बोलाउनु भो। मेरो धर्मले र कर्मले होइन, कुनै खुबी र योग्यताले होइन, तपाईँको अनुग्रहले नै म त चुनिएको हुँ, तपाईँको अनुग्रहले नै म त चुनिएको हुँ। आज्ञाकारी र नम्र भई हिँड्न, न्यायलाई प्रेम गर्न, धार्मिकतालाई खोज्न, तपाईँको रगतले येशू म त किनिएको हुँ, तपाईँको रगतले येशू म त किनिएको हुँ, तपाईँको पूर्व ज्ञान अनुसार मलाई हे परम प्रभु तपाईँले बोलाउनु भो, तपाईँको पूर्व ज्ञान अनुसार मलाई हे परम प्रभु तपाईँले बोलाउनु भो। यसैले उचाल्छु प्रशंसामा यी हातहरू, दण्डवत गर्छु तपाईँलाई येशू, यसैले जीवनभर आराधना म गर्नेछु, धन्यवाद दिन्छु तपाईँलाई येशू, यसैले उचाल्छु प्रशंसामा यी हातहरू, दण्डवत गर्छु तपाईँलाई येशू, यसैले जीवनभर आराधना म गर्नेछु, धन्यवाद दिन्छु तपाईँलाई येशू।
परमेश्वरको स्तुति भएको होस्।